नमस्कार गर्दै म गुल्मी दरबार गाउँपालिका नेपाल मगर सङ्घको अध्यक्ष।
तान्न।
हाम्रो यस रङ्गीनागी प्रावि आधारभूत प्रावि विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष महोदय, यस विद्यालयका शिक्षक सङ्घका अध्यक्ष महोदय, यस विद्यालयका पूर्व शिक्षक उपेन्द्र मास्कोटी सर र नेपाल मगर सङ्घ जिल्ला कार्य समितिका सहसचिव सूर्यबहादुर कंवर मगर, गुल्मी दरबार गाउँपालिका नेपाल मगर सङ्घका सदस्य नरबहादुर मालपोतीज्यू, यस विद्यालयमा पठन पाठन गराउने शिक्षक शिक्षिका गुरुवर्गज्यू र यस ठाउँमा आएर मैले असाध्यै आदर अथवा सम्झनै पर्ने यहाँका पूर्व 6 नम्बर वडाका वडाध्यक्ष टेकबहादुर कोलीज्यू, लालबहादुर रजाली, थानबहादुर मालपोतीज्यूहरूलाई सम्झनु पर्ने मेरो आत्मीयदेखि आउँछ। र हामी अहिले भर्खर यहाँ आउनुको कारण र आएको उद्देश्यको लागि मैले तपाईँहरूलाई यसो छर्लङ्ग पार्न खोज्छु, तर कतिसम्म गराउन सक्छु भन्ने कुरा हो। म गुल्मी दरबार गाउँपालिकाको अध्यक्ष हुने दिन त मैले एउटा कुरा प्रतिज्ञा गरेको थिएँ कि यो फागुन 15 सधैँ फागुन 15 मनाउने एक दिनको कार्यक्रम गर्ने, रङ्गीचङ्गी गरेर त्यो पालिकाबाट आएको रकमहरूलाई खर्च गर्ने गर्थ्यौँ हामीले। त्यो भन्दाखेरि पनि हामी मगर हौँ, हाम्रो भाषा कहाँ छ, हाम्रो धर्म कहाँ छ, हाम्रा लिपिहरू कस्ता छन्। त्यस कारणले मलाई रातिदेखि दुःख लागिरहेर म जिल्ला कार्य समितिमा हुँदाखेरि पनि यिनी कुरा उठाइरहेको हो र 62, 63, 64 सालतिर थाक्सी पोखरामा मगर भाषा पठन पाठनको लागि मैले ल्याएको पनि हो। कारणवश गर्दाखेरि केही समय चलाइयो 2-3 वर्ष र त्यहाँबाट त्यो भाषा हटाइयो र
चिया खै खान्छु। चिया पिउनु
म यस गुल्मी दरबार गाउँपालिकाको अध्यक्ष भएको नाताले यहाँ हामी बलिथुममा पनि मगर छौँ, जुगुममा पनि, गौराकोटमा पनि, वीरबटमा पनि, अमरराष्ट्रमा पनि मगरहरू भएको, मगरहरूको बाहुल्यता भएको, तर भाषा नभएको।
नपिउने नपिउने राम्रो।
हाम्रो गुल्मी जिल्लाको खड्काकोटको एकछिन भन्ने ठाउँमा 8 नम्बर वडामा, साबिकको 8 नम्बर वडामा बोल्नुहुन्छ अरे मगर भाषा, नभए हाम्रो गुल्मी जिल्ला कहीँ बोल्नुहुन्न, बोलिन्न, हामी बोल्दैनौँ। त्यस कारणले हाम्रो भाषा र लिपिलाई जगेर्ना गर्न पा केही हुन्थ्यो कि, यहाँको मगरहरूको हौसला केही बढ्थ्यो कि। यो बलिथुममा यत्रो मगर छ, यहाँको संस्कृति भन्ने पुराना सुनिमाया भन्ने, यानिमाया भन्ने, सालेजो भन्ने, यिनी कौरा भन्ने, यिनी झाम्रे भन्ने, यिनी सबै हराइसके। एउटा यही रैनागीमा 16टी अलिअलि अब चल्दैछ, त्यो चलाउनेलाई पनि धन्यवाद छ। र आज यहाँ आएर यो मगर भाषाको लागि पठन पाठन गराऊँ है, मैले पालिकामा कुरोकानी राखेको छु र अब यो पठन पाठन गराउने को लागि पनि केही कुराकानी गरिएको छु भनेर सरसल्लाह गरौँ भनेर यहाँ सरसल्लाहको लागि आएको। यहाँ अब यो हल दिने यस विद्यालय व्यवस्थापन समितिलाई नि धन्यवाद। र हामी यहाँ खास गरेर आएको हामीले अहिले पठन पाठन गरौँ भनेर 28 गते हामी नेपाल मगर सङ्घ मिटिङ बस्यो वीरवासमा। त्यस कारणले 1 देखि 5 सम्म पढ्ने विद्यार्थी पनि 5 क्लाससम्म भएको कारणले यहीँ रैनदी पराबीमा पठन पाठन गरौँ भन्ने सोच गरेर अब अध्यक्ष पनि अब यही गाउँको भएको, अब 5सम्म पढ्ने विद्यार्थी पनि विद्यालय पनि यहीँको भएको नाताले हुन त जिमीमा पनि थियो, मगर मात्रै छक्कै भएको, तर जिमीमा 3 क्लास मात्रै पठन पाठन गराउने भएको हुनाले त्यहाँ त बलिथुम लैजाऊँ, बलिथुमको रैनदी यहाँ चलाऊँ भनेर भन्ने सोचले अहिले 1, आइसाल 2, पढाइ साल 3, 4, 5सम्म पढाउँदाखेरि त यहाँका नानीहरूले निश्चय पनि सिक्छन् भन्ने उद्देश्यले मैले त्यसमा सोचेर मैले यो काम गरेको हुँ र यहाँ ल्याएको हुँ। अब यहाँ यो विद्यालय व्यवस्थापन समितिको अब सोच के छ, अब यहाँ पठन पाठन गराउने अब सर म्याडमहरूको पनि के सोच छ, र अब मैले भनेर मात्रै हुने त कुरो भएन। यहाँ सरहरूको अब यो विद्यालय व्यवस्थापन समितिले हाम्रो पठन पाठनलाई यतापट्टि गर्दाखेरि उतापट्टि बिग्रने हो भन्ने सोचमा जानुहुने हो कि यो त हामीले पालिकामै निर्णय गरिरहेको छौँ। यो हाम्रो गुल्मी दरबार भन्ने पुस्तक आएको छ, त्यो पुस्तकको 100 पूर्णाङ्क छ। त्यो 100 पूर्णाङ्कलाई 50 पूर्णाङ्क उता गुल्मी दरबार, 50 पूर्णाङ्क यता मगर सङ्घ बनाएर त्यसरी अब 6 दिन पढाइ, 7 दिन, 5 दिन पढाइन्छ अब भने 2 दिन भाषा पढाउने, 3 दिन गुल्मी दरबार पढाउने गरेर पढाउनु ठिक छ भनेर हाम्रा अब भनौँ पालिकाका शिक्षाका खिमबहादुर सर हुनुहुन्छ, वीरवासका खिमबहादुर थापा सर, उहाँसँग बसेर हामीले परामर्श गरेर यो कुरोलाई यसरी यहाँ लिएको। अब यो विद्यालय को सोच कस्तो छ, अब यहाँ आउनु भएको छ उपभोक्ताहरू, उहाँहरूले भाषा पढाउनमा हामी त पढिनौँ पढिनौँ मगर भए पनि हाम्रा छोरा नानीहरूले छोरीहरूले त पढुन् सिकुन् भनेर भन्ने भावना कतिसम्म छ। त्यस कारणले त्यसैको लागि हामी अहिले आएका हौँ। र अन्तिममा यो पठन पाठनको लागि धेरै कोसिस गरेर धेरै मिहिनेत गरेर मैले त म फेल भएँ, मस्तै पैसा खर्च नि गरेँ, मस्तै दिन पनि हिँडेँ, मैले फेल भएँ भनेर कुरो गरिरहेका थिएँ। र अहिले यहाँ भाषा यहाँसम्म यहाँबाट पठन पाठन गर्ने चलाउने गर्दाखेरि पास भइएछ कि भन्ने जस्तो पनि सोच अहिले थोरै लागेको छ। त्यस कारणले यसै कुरालाई छलफल गरौँ। अब अभिभावकहरूको अब हाम्रा नानी बाबुहरूलाई भाषा पढाउने हो र हामी पनि हाम्रा नानीहरू पनि हामी नपढाइ नि हाम्रा छोराछोरी नानी बाबुहरूले पठन पाठन सिकुन् भाषा।
नेपाल मगर सङ्घ गुल्मी दरबार गाउँ कमिटीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई एउटा विश्वास पनि छ र आशा पनि छ। नगरे के हुँदैन, गरे जे पनि हुन्छ। हो, हामीले चाहिँ सङ्घर्ष गर्नुपर्छ, गरेपछि हामी एक न एक दिन सफल भइन्छ। काम गर्दा चुनौतीहरू चाहिँ धेरै आउँछन्, तर त्यो चुनौतीलाई चाहिँ हामीले चाहिँ सहज रूपमा स्वीकार्दै अगाडि बढ्ने भने हामी चाहिँ धेरै कुरामा चाहिँ अगाडि बढ्न सकिन्छ। त्यसको लागि हामीले चाहिँ यो ठाउँमा, यो क्षेत्रमा, यस विद्यालयमा मगर भाषा चाहिँ सञ्चालन गर्नु अति आवश्यक पनि छ। हामीहरू बिरामी भइयो भने लगभग लगभग धेरै जसो जाने पाल्पाको प्रवास र मेसिनमा, त्यहाँ जाँदा लगभग लगभग 75% त्यहाँ बिरामीहरू त्यहाँ हस्पिटलमा उपस्थित भएका जुन बिरामी कुरुवाहरू चाहिँ लगभग लगभग 75% जति चाहिँ लगभग लगभग मगर भाषा बोल्नुहुन्छ। हामीलाई चाहिँ अलिकति कस्तो कस्तो लाग्छ। कुनै कुनै कुराहरू चाहिँ उहाँहरूले चाहिँ आफ्नो हाम्रो मगर भाषाको विषयमा उहाँहरूले हामीसँग कुरा गर्नुहुन्छ, तर हामीले जानिन्न। यसमा हाम्रो एउटा दुर्भाग्य पनि हो। अब हामीहरू चाहिँ यसलाई चाहिँ कसरी चाहिँ आफ्नो भाषालाई चाहिँ कसरी चाहिँ अगाडि बढाउनुपर्छ भन्ने एउटा उद्देश्यले जुन पालिकाले एउटा निर्णय गरेर यस ठाउँमा ल्याएको छ। त्यसलाई चाहिँ हामी निरन्तर दिनलाई चाहिँ हाम्रो विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, शिक्षक लगायत अभिभावकहरूको ठुलो भूमिका रहनेछ। मैले 2059 सालमा यो खैरेनदेखिबाट सागात बस्ने क्रममा त्यहाँ झन्डै झन्डै 6 महिना बसेको थिएँ। त्यहाँ बस्दाखेरि यो ठुलो लुम्पेकको सागातका मगरहरू, त्यसरी चेमीका अनि यो त्यो क्षेत्रका मगरहरू चाहिँ लगभग लगभग सबै चाहिँ मगर भाषा बोल्ने। अनि मैले त्यो समयमा भन्ने गर्थेँ, तपाईँ यसरी मगर भाषा बोल्नुहुन्छ, तपाईँलाई चाहिँ यसरी लेख्न आउँछ कि नै भनेर चाहिँ प्रश्न गर्दाखेरि उहाँहरूले भन्नुहुन्थ्यो, लेख्न त हामीलाई त्यसरी आउँदैन, तर हामीलाई बोल्न चाहिँ सबै कुरा आउँछ भनेर भन्नुहुन्थ्यो। तर बोल्न यति सजिलो छ, तर लेख्न चाहिँ हामीलाई अलिकति दुःख छ। हिन्दी भाषा सिक्न पढाउन धेरै सजिलो छ, तर हामीलाई मगर भाषा चाहिँ मगर भाषा होस् अथवा चाहिँ इङ्ग्लिस होस् अथवा चाहिँ कोरिया भाषा होस् अथवा जापानिज भाषा होस्, तिनी ल्याङ्ग्वेज पढ्न र पढाउनको लागि दुःख पनि छ। अब विशिष्ट अतिथिज्यूले भनिसक्नु भएको छ, क्रमशः रूपमा हाम्रो 1 देखि 5 सम्म चाहिँ निरन्तरता हुन्छ। यो वर्ष 1 मा सञ्चालन गरिएन, अर्को वर्ष चाहिँ 2 मा हामी यसरी चाहिँ सञ्चालन गर्दै जानेछौँ भनेर भन्नुभएको छ।
ओ रोहिणी,
मलाई लाग्छ जहाँसम्म हाम्रो आफ्नो भाषाको लागि हामीले चाहिँ केही सङ्घर्ष गरेर भए पनि सकेसम्म म व्यवस्थापन समिति, शिक्षक स्टाफहरू, अभिभावकसँग म उहाँसँग चाहिँ अपिल गरेर सकेसम्म यो विद्यालयमा भाषा सञ्चालन गर्नको लागि चाहिँ म अपिल गर्नेछु।
के भन्छ? के तेरो बुहारीकोसँग कुरा मसँग नगर।
र यसको लागि चाहिँ हामीले सकेसम्म छिट्टै नै हामीले चाहिँ निर्णय गर्ने र निर्णय गरे पश्चात उहाँलाई हामीले चाहिँ यस विद्यालयमा सञ्चालन गर्नेछौँ भनेर उहाँलाई मैले छिट्टै जानकारी म गराउनेछु। र मैले जाँदा जाँदै अन्तमा के भन्न चाहेँ भन्दाखेरि, भोलि बिहान 2 वर्ष पछाडि 3 वर्ष पछाडि के अरे किताब पनि त्यही विद्यालयले चाहिँ किन अब शिक्षकलाई तलब भत्ता पनि त्यही विद्यालयले व्यवस्थापन गर भनेर चाहिँ मलाई लाग्छ हाम्रो नेपाल मगर सङ्घ गुल्मी दरबार गाउँ कमिटी र हाम्रो यस वडाको अब जनप्रतिनिधि हुनुहुन्छ खगेन्द्रजी, उहाँ लगायत हाम्रो गुल्मी दरबार गाउँपालिकाले पनि यस ठाउँलाई मगर भाषा सञ्चालन गरिसकेपछि उहाँले चाहिँ हेर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास पनि लागेको छ। र त्यस्तो नहोस् र आज जसरी चाहिँ हामीले यस ठाउँमा हामीले चाहिँ सञ्चालन गर्नेछौँ, भोलिका दिनहरू पनि हाम्रो विद्यालय यो यस ठाउँको यस क्षेत्रको यो विद्यालय रहँदासम्म हाम्रो यो विद्यालयमा मगर भाषा चाहिँ सञ्चालन गर्नको लागि वडा र पालिका र हाम्रो प्रदेशदेखि यहाँले चाहिँ सक्दो बजेटहरू चाहिँ यस विद्यालयमा भित्राउनेछ भन्ने पूर्ण म विश्वास लिएको छु। र जुन कार्यक्रम यहाँ हाम्रो यस विद्यालयमा सञ्चालन गर्नुपर्छ भनेर यस विद्यालयमा उहाँले चाहिँ हाम्रो विद्यालयमा एउटा निर्णय गरेर आउनुभयो, त्यसप्रति गुल्मी दरबार को एउटा नेपाल मगर सङ्घ होल टिमलाई म धेरै धेरै धन्यवाद दिँदै मेरो कार्यक्रम मेरो छोटो मन्तव्य र आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद, नमस्कार।
दिपु सर, ल अब कौन बाटो जाऊँ?
हजुर।
अब हामी यहाँ अब तपाईँ व्यवस्थापन समितिमा भएको नाता।